यहाँहरूलाई पिनास भयो, पिनास फुक्ने मन्त्र पनि मैले भनेको छु, अघिल्लो भिडियोमा हेर्नुहोला। ताकि अझै यो आयुर्वेदिक टिप्स छ ताकि आयुर्वेदिक हिसाबले पिनासलाई कसरी च्वाट्टै गराउन सकिन्छ त, पुरानो भन्दा पुरानो पिनासलाई पनि। यो विषयमा मैले जानकारी दिन गइरहेको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। अब पिनास धेरैलाई हुन्छ, पुरानो पिनास हो भनेर आउनुहुन्छ, टाउको दुखिरहन्छ, दिमाग खराब भइरहन्छ। यहाँहरूलाई अब कता जाने, धेरै उपचार गर्नुभयो तर सन्चो हुँदैन, के गर्ने, कहाँ जाने? यदि यो अवस्थामा हजुरहरू हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो भिडियो यहाँहरूले हेर्नै पर्छ र यो लेखेर पनि राख्नुहोस्, ताकि हजुरहरूको आफ्ना आफन्तहरूलाई अथवा चाहिँ आफैलाई हैन, इष्टमित्रहरूलाई, छोराछोरी, बुबाआमाहरू कसैलाई हुन पनि सक्छ। यहाँहरूले लेखेर राख्नुहोस्। यो लेखेर राखिसकेपछि यहाँहरूलाई जीवनमा यो काम लाग्नेछ, ताकि यस्ता कुराहरू यहाँहरूले सायदै कम प्राप्त गर्न सक्नुहुनेछ। अब पिनास बिग्रन गयो, कपाल बेसरी दुख्यो, निधार दुख्यो, टाउको दुख्यो हैन, यसमा दुबो, अब 60 गेडा चामल हैन, अनारको फुल, अमला 2 तोला, दालचिनी त्यसको चाहिँ चौथाइ हैन, त्यो जुन मात्रा छ त्यसको चाहिँ चौथाइ तोला एकै ठाउँमा मिसाएर पिस्नु अनि कपाल अथवा निधारमा लगाउनु, पिनास च्वाट्टै। यो अत्यन्तै सजिलो प्रक्रिया, अति सजिलो यो आयुर्वेदिक टिप्स हो। अनि अर्को के छ भन्नुहोला भने मस्तिष्कको व्यथामा छिउके झारको फुल मडेर यो नस हाल्नाले भन्नाले सुँघ्नाले, माडेर सुँघ्नुभयो भने यसले चाहिँ एकदम हाच्छिउँ आउँछ। हाच्छिउँ आउँदाखेरि सबै मस्तिष्कहरू सफा हुन्छन्, कफहरू सफा हुन्छन्, वायुको जुन दोष छ त्यो दोष पनि नष्ट हुन्छ र पिनास पनि यस्तो नष्ट हुन्छ कि छर्लङ्ग पुरै गयो, अब चाहिँ फ्रेस भइयो भन्ने खालको नष्ट हुन्छ। अब नाकको खटिरामा नाकभित्र चाहिँ जुन पाटिएका चाहिँ किसिमका जुन रौँहरू हुन्छन् हैन, त्यहाँ टाँसिएका ती चाहिँ नराम्रा चिजहरूलाई चाहिँ निकालिदिनुपर्छ। अब नाकमा चाहिँ भएका चाहिँ खटिराहरूलाई चाहिँ बारम्बार साफ गर्नुपर्दछ। यदि गर्नुभयो भने त्यसले पनि अत्यन्तै राम्रो काम गर्नेछ। र अब यहाँहरूले के गर्नु त भन्दा यदि त्यसको कारणले चाहिँ ज्वरो आयो भने हैन, दिनमा नै चाहिँ अब बढीभन्दा बढी ज्वरो आयो भने उस्तै परी मान्छे मर्न पनि सक्छ हैन। त्यसो हुनाले यसलाई चाहिँ हामीले के गर्ने त भन्नुहोला भने त्यस्तो भयो भने यो छिउके झार हैन, पिपला मूल, पिपलाको मूल के जरा, पिपलाको जरा भनिन्छ हैन, दुई दुई मात्रा गरेर कस्तुरी आधा मात्रा, त्यसमा कस्तुरी भन्ने पाइन्छ, कस्तुरी आधा मात्रा त्यसलाई चाहिँ पिसेर त्यसको नस हाल्ने हो भने हाच्छिउँ आउँछ। हाच्छिउँ आइसकेपछि त्यसले भित्र भएका सम्पूर्ण जुन विकार छ त्यो विकारलाई चाहिँ नष्ट गरिदिन्छ। यो नष्ट गरिसकेपछि यहाँहरू रोगमुक्त हुनुहुनेछ, त्यहाँ केही पनि रहँदैन, त्यो पिनास सिनास यहाँको नाकको सबै चाहिँ नष्ट हुन्छ। जुन रोगले हामीलाई चाहिँ सताउन पनि सक्दैन र आराम मिल्छ। अथवा हिङलाई गरम गरेर पानीमा घोटेर चाहिँ नाकमा थोप्ला हाल्नुभयो भने, टप्काउनु भयो भने पनि यसले नाकमा भएका किराहरू मर्छन् अथवा चाहिँ भित्र भएका किराहरू, पिनासका किराहरू मर्छन् भन्ने भनाइ छ, मर्छन् र यसले चाहिँ ठिक गर्छ। र नाकको दुर्गन्धमा चाहिँ तुलसीको पात पानीमा पिसेर रस नाकमा चुहाउनु भयो भने यो दुर्गन्ध नाश हुनेछ। यहाँले यो काम गर्नुभयो भने पनि यो पिनासको अत्यन्तै राम्रो औषधि हो। र अर्को कियाउनाको मुन्टाको रस बनाएर त्यो रस पिउनु भयो भने त्यसले पनि पिनासलाई अत्यन्तै राम्रो काम गर्नेछ। यसरी यहाँहरूले यो काम गर्नुभयो भने पक्कै पनि यहाँको पुरानोभन्दा पुरानो पिनास र टाउको दुखेका यस्ता जति पनि कुराहरू छन् यो नष्ट हुन्छ र यहाँहरूले नयाँ जीवन पाए जस्तो, जुन नयाँ पुनर्जीवन पाए जस्तै यहाँहरूलाई चाहिँ लाग्नेछ। यो अत्यन्तै सजिलो प्रक्रिया, जडीबुटीद्वारा हुने प्रक्रिया हो। यहाँहरूलाई कुनै खर्च पनि लाग्दैन यसमा। यहाँहरूले बिना खर्च यहाँहरूले रोगमुक्त हुनुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।